नेकपा एमाले निर्वाचन नजिकिँदै जाँदा विभिन्न स्थानमा निषेधाज्ञा र कफ्र्यु लगाएर त्रास सिर्जना गर्न खोजेको जनाएको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै एमाले तराई मधेसका केही स्थानमा निषेधाज्ञा र कफ्र्यु जारी हुँदा मतदातामा भयरहित वातावरणमा मतदान केन्द्रमा पुगेर मतदान गर्न पाउने संवैधानिक अधिकार कुण्ठित हुन सक्ने भन्दै चिन्ता समेत व्यक्त गरेको छ। शान्ति सुरक्षाका नाममा निषेधाज्ञा र कफ्र्यु लगाउने कामले क्षणिक सुरक्षाको अनुभूति भए पनि मतदाताको मनमा डर त्रासको सिर्जना गर्ने एमालेको ठहर छ। भयरहित निर्वाचनका लागि सरकारलाई पुनः शान्ति सुरक्षाको प्रत्याभूति गराउन आग्रह गरिएको एमाले आम निर्वाचन प्रेस संयोजक मीनबहादुर शाहीले बताउनुभयो। त्यस्तै अहिले निर्वाचन सार्ने हल्ला चलेको प्रति ध्यानाकर्षण भएको भन्दै कुनै पनि बहानामा निर्वाचन नसारी घोषित मितिमा नै निर्वाचन हुनुपर्नेमा एमाले दृढ अडान रहेको शाहीले उल्लेख गर्नुभयो। एमाले मत सर्वेक्षणका नाममा जनमत प्रभावित पारिएको भन्दै आपत्ति जनाएको छ। सार्वजनिक खपतका लागि सार्वजनिक गर्ने एकपक्षीय तथ्याङ्कबाट मतदाताको मनोविज्ञान प्रभावित गर्न सक्ने भएकाले यस्ता क्रियाकलाप रोक्न निर्वाचन आयोगको ध्यानाकर्षण गराइएको शाहीले बताउनुभयो। पछिल्लो समयमा गलत सूचना, अनर्गल दुष्प्रचार र कृत्रिम सामग्रीहरू प्रसारले सामाजिक सद्भाव भड्काउने, राजनीतिक ध्रुवीकरणको भाष्य खडा गर्ने गम्भीर चुनौती सिर्जना गरेको एमालेको ठहर छ।
एमालेको बढ्दो लोकप्रियता केवल प्रतिस्पर्धात्मक राजनीतिक परिणाम मात्र होइन, यो देशले खोजिरहेको स्थायित्व, विश्वसनीय नेतृत्वप्रतिको जनआकांक्षाको अभिव्यक्ति प्रकट हो। वर्तमान नेतृत्व चुनौती र भविष्यका सम्भावनालाई ध्यानमा राखेर देशलाई स्पष्ट दिशा दिन सक्ने राष्ट्रिय शक्ति एमाले नै हो भन्ने विश्वास जनताले अनुभूत गरेका छन्। जनताले पार्टीप्रति देखाएको यो अपार जनसमर्थनले देश पहिला, किनकि अहिले एमाले भन्ने प्रष्ट सन्देश दिएको छ। तसर्थ कथित भोट फर चेन्ज होइन, भोट फर नेसन भन्ने उच्च मनोबलका साथ अहिले एमालेका नेता कार्यकर्ता जनताको घर घरमा पुगेको तथ्य यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समाजमा अनेक बहानामा निर्वाचन सार्ने जस्ता भ्रामक हल्ला चलेको प्रति नेकपा एमालेको ध्यान केन्द्रित भएको छ। एमाले कुनै पनि बहानामा चुनाव सार्ने होइन, घोषित समयमा फागुन 21 मै चुनाव हुनुपर्छ भन्ने दृढ अडान राख्दछ। तपाईहरूले सुनिराख्नु भएको छ, केही समयदेखि निर्वाचन सार्ने विभिन्न खाल कुन कोणबाट, के दृष्टिकोणका साथ, कुन राजनीतिक उद्देश्यका साथ, के हिसाबले निर्वाचन सार्ने हल्ला फैलाइँदैछ, त्यसप्रति नेकपा एमाले गम्भीर चासो राखेको छ। हामी भन्न चाहन्छौँ कि निर्वाचन मुलुक निर्वाचनमय, निर्वाचनको होमिएको बेला जनताहरू नेकपा एमालेको लोकप्रियता बढिरहेको अवस्थामा जे अब अवस्था विगतको भन्दा राम्रो हुने जे हाम्रो अवस्था छ त्यसप्रति होला कि कसरी होला यो निर्वाचन सार्ने हार्ने जे कोणबाट हल्ला चलेको छ त्यसप्रति हाम्रो आपत्ति छ। चुनाव समयमा हुनुपर्छ, निर्वाचन समयमा हुनुपर्छ भन्ने मान्यता नेकपा एमाले राख्दछ। त्यसकारणले तपाईँहरू सबैले जे अहिले हल्ला सुनिरहेको रहनुभएको छ त्यसप्रति हाम्रो असहमति छ, विमति छ। पुनः दोहोऱ्याउन चाहन्छु, निर्वाचन समयमा सम्पन्न हुनुपर्छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।